कुरा 2025 साल वैशाखको हो। विराटनगरमा विद्यार्थी आन्दोलन चर्किएको थियो। त्यति बेला उद्योगी रामलाल गोल्छाका नाति दिवाकर गोल्छालाई खोज्दै प्रहरी उनको घरमै पुग्यो। रामलाल गोल्छाले तुरुन्तै अञ्चलाधीश बद्री विक्रम थापालाई फोन गरे। हाम्रो परिवारमा आजसम्म कोही पनि थुनामा परेको छैन, यसले समाजमा हाम्रो ठुलो बदनामी हुन्छ, बरु म मेरो नातिलाई घरमै थुनेर राख्छु, पक्राउ नगरिदिनुहोस् भनेर अनुरोध गरे। त्यसपछि अञ्चलाधीशको आदेशमा प्रहरीको टोली उद्योगी रामलाल गोल्छाका नाति दिवाकरलाई पक्राउ नगरी फर्कियो। त्यो घटनाको 57 वर्षपछि रामलाल गोल्छाकै अर्का नाति शेखर गोल्छा भने पक्राउ परेका छन्। अहिले रामलाल गोल्छा त जीवित छैनन्, तर यति ठुलो औद्योगिक घरानाका नेतृत्वकर्ता पक्राउ पर्नु साँच्चै बदनामीको विषय हो। उनको पक्राउलाई लिएर अहिले दुई थरी धारणा सुनिन्छ। एउटा, मान्छे जतिसुकै ठुलो ओहदाको होस्, राज्यको अनुसन्धानलाई सहयोग गर्नुपर्छ। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टी आफैले भन्थ्यो पहिले सुन्ने अनि थुन्ने, तर आफैले सरकार चलाउँदा चाहिँ शेखर गोल्छालाई थुन्न किन हतार गर्यो? जे भए पनि एउटा ठुलो औद्योगिक घरानाका सदस्य जुन केसमा अनुसन्धानमा तानिएका छन् त्यो भने नेपालको निजी क्षेत्रकै दुखद पक्ष हो। गोल्छा परिवारले नेपालमा व्यापार व्यवसाय सुरु गरेको 100 वर्ष भइसक्यो। शेखर गोल्छाका हजुरबुबा रामलाल गोल्छा नेपालकै पहिलो उद्योगी हुन्। उनका बुबा हुलास चन्द गोल्छाले पनि सफल उद्यमी र समाजसेवीका रूपमा नाम कमाएका थिए। शेखर गोल्छा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भए। 100 भन्दा बढी कम्पनीको नेतृत्व गर्छन्। 20,000 कर्मचारीको रोजगारदाता छन्। तर शेखर पक्राउ प्रकरणले यति ठूलो घराना बदनाम भएको छ। नमस्कार, आजको भिडियोमा हामी नेपालको उद्योग व्यवसायमा गोल्छा समूहको उदय, विस्तार र आज शेखर गोल्छा पक्राउसम्मको कथा भन्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
1994 सालतिरको कुरा हो। विराटनगरबाट एकजना व्यापारी राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट्छु भन्दै 10 दिनसम्म हिँडेर काठमाडौँ आए। उनी सधैँ जुद्ध शमशेरको दरबारमा जान्थे। धोती कुर्ता लगाएको मान्छे प्रधानमन्त्रीसँग भेट्नु छ भन्दै आएको धेरै दिनसम्म त कसैले वास्ता पनि गरेनन्। तर लगातार धाएपछि एक दिन प्रधानमन्त्री जुद्ध शमशेरले के भन्न आएको रहेछ, भेटौँ न त भनेर भेट दिए। उनले प्रधानमन्त्री जुद्ध शमशेरलाई विराटनगरमा जुट मिल खोल्ने योजना सुनाए। त्यति बेला नेपालमा नै उद्योग खुल्न सक्छ भन्ने कल्पना नै थिएन। सरकारसँग उद्योग खोल्ने कुनै योजना र कानुन पनि थिएन। उनको कुरा सुनेर जुद्ध शमशेर जिल्ल परे। सुरुमा त उनले विश्वास पनि गरेनन्। म विराटनगर आएका बेला हेर्छु, तिम्रो योजना देखाउनु भनेर जवाफ दिए। नभन्दै जुद्ध शमशेर विराटनगर गएका बेला भेट भयो अनि जुद्ध शमशेर उद्योग खोल्न राजी भए। 1994 सालमा विराटनगर जुट उद्योगको शिलान्यास भयो। यो नै नेपालको पहिलो उद्योग समेत हो। विराटनगरदेखि काठमाडौँ धाएर प्रधानमन्त्री जुद्ध शमशेरलाई उद्योग खोल्ने योजना सुनाउने मान्छे थिए रामलाल गोल्छा, अहिलेको गोल्छा अर्गनाइजेसनका संस्थापक, नेपालको पहिलो उद्योगपति। उनको अगुवाईमा खुलेको विराटनगर जुट मिल नेपालको पहिलो उद्योग थियो। जुट मिल खोल्न अगुवाई र अथक मेहनत गरेका कारण रामलाल गोल्छालाई जुट किङ भनेर पनि चिनिन्छ। जतिबेला उनले विराटनगरमा जुट मिल खोल्ने सपना देखे, त्यसबेला मोरङ र सुनसरी जिल्लामा सनपाट खेती असाध्यै हुन्थ्यो। किसानहरूले भारतको फारबिसगञ्जको जुट मिलमा लगेर बिक्री गर्थे। नेपालमै जुट उद्योग खुलेपछि नेपाली कच्चा पदार्थको प्रयोगबाट जुटका बोरा उत्पादन हुन थालेको थियो। रामलालले नेपालबाट जुटका बोराहरू भारत र समुद्र पार निर्यात समेत गरे। आजभन्दा झन्डै 90 वर्ष अघि नेपालमै उद्योग खोल्ने आँट गर्नु निकै ठुलो कुरा थियो, जुन काम रामलाल गोल्छाले गरेका थिए। रामलाल गोल्छाले नेपालमा पनि उद्योग चलाउन सकिन्छ, सम्पत्ति कमाउन सकिन्छ भन्ने प्रमाणित गरे। दोस्रो विश्वयुद्धको समयमा उनले नेपालको जुट भारत बाहेकको तेस्रो देशमा पनि निर्यात गरे। गोल्छा परिवारको पुर्ख्यौली थलो भारतको राजस्थान हो। रामलाल गोल्छाले सानै उमेरमा बुबा गुमाए। 15 वर्षकै उमेरमा विवाह गरे। बाबुबाजेले जे गरी आएका थिए कृषि र पशुपालन पेसाबाट जीविका चलाउन गाह्रो भयो।
त्यसैले रामलालले व्यापार व्यवसाय अँगालेका थिए। उनी व्यापारको सम्भावना खोज्दै खोज्दै 23 वर्षको उमेरमा विक्रम सम्वत 1978 सालमा नेपाल प्रवेश गरेका थिए। सुरुमा उनी मोरङको देवानगञ्जमा आए। मोरङ र सुनसरीमा सनपाट खेती देखेपछि उनले त्यही सनपाट सङ्कलन गरेर भारतको जुट मिलमा लगेर बेच्न थाले। रामलालले मोरङ र सुनसरीका गाउँ घुमेर किसानहरूबाट सनपाट सङ्कलन गर्ने र भारतको जुट मिललाई लगेर बिक्री गर्न थाले। सुरुमा उनले 5000 रुपियाँबाट व्यापार सुरु गरेका थिए। रामलाल गोल्छाले किसानसँग सङ्कलन गरेको सनपाट भारतको कटिहार जुट मिलमा लगेर बिक्री गर्थे। नेपालको जुट भारतमा लगेर बेच्दा बेच्दै उनले कटिहार जुट मिलका म्यानेजरसँग विराटनगरमै जुट मिल खोल्ने प्रस्ताव गरे। म्यानेजरले जुट मिलका मालिक राधाकिशन चमडियालाई भेट गराइदिए। चमडियाले नेपालमा जुट मिल खोल्न चासो देखाए। त्यसपछि बल्ल उनी राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट्न काठमाडौँ आएका थिए। जुद्ध शमशेरलाई कन्भिन्स गरेर नेपालमै जुट फ्याक्ट्री खोली छाडे। त्यो बेला उद्योगमा नेपालीको 51% र भारतीयको 49% सेयर रहने सहमति भएको थियो। विराटनगर जुट मिल सञ्चालन भएको 10 वर्षपछि 2003 सालमा रामलाल गोल्छाले अर्को पनि जुट मिल स्थापना गरे, रघुपति जुट मिल। रामलालले 2016 सालमा जर्मनीको प्रविधिमा आधारित नेपालमै पहिलो स्वचालित चामल कारखाना पनि सुरु गरे। रामलाल गोल्छा व्यापार गर्न नेपाल छिरेको 100 वर्ष पुरा भइसक्यो। 100 वर्ष अवधिमा गोल्छा अर्गनाइजेसन देशकै ठूलो मध्येको एक औद्योगिक घराना बनेको छ। जुटबाट सुरु भएको गोल्छा अर्गनाइजेसन आज खाद्यान्न, स्टिल, सिमेन्ट, अटोमोबाइल, इलेक्ट्रोनिक्स सामान, बिमा आदि विभिन्न क्षेत्रमा फैलिएको छ। गोल्छा अर्गनाइजेसनसँग आज 100 भन्दा धेरै कम्पनी छ भने 20,000 भन्दा बढी मान्छे आबद्ध छन्। गोल्छा अर्गनाइजेसन अहिले पनि जुट व्यापारमा छ, तर यो अहिले उनीहरूको उद्योगको सानो हिस्सा मात्र हो। हुलास जस्ता पाता, हुलास चामल, आटा, मैदा जस्ता खाद्यान्न गोल्छा ग्रुपकै हो। पछिल्लो समय गोल्छा अर्गनाइजेसनले बजाजका मोटरसाइकलको नेपालमै एसेम्बलिङ र बिक्री गर्दै आइरहेको छ। बजाजकै कमर्सियल भेहिकलको पनि एसेम्बलिङ गर्छ। दिनमै 100 वटासम्म कमर्सियल भेहिकल तयार पारिरहेको छ। केटीएम बाइक पनि दिनमा 100 वटासम्म एसेम्बलिङ गरिरहेको छ। देशभर बजाज मोटरसाइकलको 109 वटा, बजाज कमर्सियल भेहिकलको 30 वटा र केटीएम बाइकको 14 वटा सोरुम छ। गोल्छा समूह इलेक्ट्रिक बाइक चेतकको पनि डिस्ट्रिब्युटर हो। गोल्छा समूहले विगतमा नेपालमै गाडी उत्पादन पनि गरिरहेको थियो। बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला चढेको मुस्ताङ म्याक्स गाडी गोल्छा समूहले नै बनाएको थियो। यो गाडी पहाडी कच्ची रुटहरूका लागि निकै उपयोगी मानिएको थियो, तर हाल यो गाडीको उत्पादन हुन छाडिसक्यो। 2054 सालदेखि 2069 सालसम्म मुस्ताङ म्याक्स गाडी उत्पादन भयो। सरकारले वातावरणीय प्रदूषणको मापदण्डमा युरो 3 का गाडी मात्र दर्ता गर्ने नीति लिएपछि मुस्ताङ म्याक्स बन्द भएको थियो, किनकि यो गाडी युरो 1 मापदण्डको थियो। आजभन्दा 3 वर्ष अघि गोल्छा अर्गनाइजेसनले इन्डियन ओइल कर्पोरेसनको जोइन्ट भेन्चरमा हुलास ल्युब प्राली स्थापना गरेर सर्भो इन्जिन ओइल उत्पादन र बिक्री गरिरहेको छ। त्यस्तै युरो ग्रिप टायरको आधिकारिक विक्रेता हो। यो टायरको मात्र 70 डिलर्स र 350 रिटेलर्स छन्, 275 वर्कसप छन्। गोल्छा अर्गनाइजेसन सामसङका उत्पादनहरूको पनि आधिकारिक विक्रेता हो। सामसङको टिभी र एयर कन्डिसनर नेपालमै बनाइरहेको छ। दिनमा 320 वटासम्म एयर कन्डिसनर उत्पादन गरिरहेको छ। गोल्छा अर्गनाइजेसनको 400 होम अप्लायन्स डिलर्स, 650 भन्दा बढी मोबाइल रिटेलर्स, 2000 भन्दा बढी इलेक्ट्रिकल डिलर्सहरू रहेका छन्। गोल्छा अर्गनाइजेसन बिमा व्यवसायमा पनि जोडिएको छ। हिमालयन लाइफ इन्सुरेन्समा पनि यो समूहको लगानी छ। त्यस्तै IT र एमबिए पढाइ हुने इम्बार्क कलेजमा पनि गोल्छा समूहको लगानी छ। यो समूहले काभ्रेको नाला उग्रचण्डीमा पोल्ट्री भ्याक्सिन र अरू पशु भ्याक्सिनहरू उत्पादन गरिरहेको छ। यो उद्योगको क्षमता वर्षको 1 अर्ब 24 करोड डोज भ्याक्सिन रहेको छ। रामलाल गोल्छाले सुरु गरेको उद्योगलाई उनका दुई भाइ छोराहरू हंसराज र हुलास चन्द गोल्छाले अघि बढाए। हंसराजका 5 भाइ छोरा र हुलास चन्दका 4 भाइ छोरा भए। हंसराज गोल्छाका छोराहरूमा लोकमान्य, दिवाकर, राजकुमार, दिनेश र महेन्द्र गोल्छा रहेका छन्। हुलास चन्द गोल्छाका छोराहरूमा चन्द्रकुमार, सुरेन्द्र, सञ्जय र शेखर गोल्छा छन्। रामलाल र उनका छोराहरूको निधन भइसकेको छ। हंसराजका छोरा दिवाकर महेन्द्रको पनि निधन भइसकेको छ। अहिले गोल्छाको तेस्रो पुस्ता र चौथो पुस्ताले गोल्छा समूह हाँकिरहेको छ। रामलालका छोराहरूमा हुलासचन्द गोल्छाले बेग्लै छवि बनाए।
उनी ठूला उद्योगपतिसँगै समाजसेवामा पनि उत्तिकै चिनिए। निजी क्षेत्रको राजनीतिमा पनि उनी अघि बढे। 2022 सालमा नेपाल उद्योग वाणिज्य महासंघ गठन गर्दा विधान लेख्ने मुख्य भूमिकामा उनी नै थिए। हुलास चन्द उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षसम्म भए। 2050 सालमा उनले महासंघको अध्यक्षमा उम्मेदवारी दिएका थिए। उनीसँग प्रतिस्पर्धामा मारवाडी समुदायकै अर्को घराना चौधरी ग्रुपका विनोद चौधरी थिए। प्रचार प्रसारका क्रममा हेटौडा पुगेका बेला हुलास चन्दलाई हार्ट एट्याक भयो। उनलाई उपचारका लागि काठमाडौँ ल्याइयो, त्यसपछि अमेरिका लगियो। चुनावको मुखमा बिरामी भएर उपचारका लागि देश बाहिर जानुपर्ने भएपछि हुलास चन्दले महासंघको अध्यक्षबाट उम्मेदवारी फिर्ता लिए अनि विनोद चौधरी निर्विरोध अध्यक्ष भए। हंसराजका छोरा दिवाकर गोल्छा पनि उद्योग वाणिज्य महासंघको उपाध्यक्षसम्म भए, तर उनी अध्यक्ष हुन सकेनन्। दिवाकर र उनकी भाइ बुहारी राज्यलक्ष्मी गोल्छा सांसद पनि भए। दिवाकरलाई नेपाली काङ्ग्रेसले र राज्यलक्ष्मीलाई नेकपा एमाले संविधान सभा सदस्य बनाएको थियो। गोल्छा समूहबाट नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा पुग्ने इतिहास शेखर गोल्छाले बनाए। उनी 2077देखि 2080सम्म महासंघको अध्यक्ष रहे। उनी नै अहिले गोल्छा अर्गनाइजेसनको अध्यक्ष छन्। उनै शेखर गोल्छा अहिले प्रहरी हिरासतमा छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शेखर गोल्छामाथि दीपक भट्ट र सुलभ अग्रवालसँग मिलेर गरेको कारोबारका विषयमा अनुसन्धान गरिरहेको छ। उनीहरू सहितको समूहले नेपालमा निजी क्षेत्रको पहिलो रिइन्सुरेन्स कम्पनी हिमालयन री स्थापना गरेका थिए। शेखर गोल्छा हिमालयन रीको अध्यक्ष समेत भएका थिए। धितोपत्र बोर्डले गठन गरेको जाँचबुझ तथा सुपरिवेक्षण समितिले हिमालयन रीको सेयरमा शङ्कास्पद कारोबार भएको औलाएको थियो। त्यही प्रकरणमा अनुसन्धानका लागि शेखर पक्राउ परेका हुन्। यो प्रकरणमा शेखरको संलग्नता कति हो, उनी दोषी हुन् कि होइनन् भन्ने प्रहरीको अनुसन्धान र अदालतले देखाउनेछ। राज्यका निकायले गरेको अनुसन्धानमा सहयोग गर्नु नागरिकको दायित्व हो। शेखर गोल्छाको पक्राउलाई अहिलेसम्म त्यति रूपमा बुझ्नु ठिक हुनेछ। तर त्यति ठूलो औद्योगिक घरानाका व्यक्ति पक्राउले समाजमा प्रश्न भने उब्जाएकै छ। शेखर गोल्छा पक्राउको घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।